मन्त्री बन्ने कुरा पनि हामी के सुन्छौँ भने होइन, माफियाहरूको मोलतोलमा बन्छ भन्ने कुरा आइरहेको छ नि त बाहिर। भनेपछि यो मुख्य समस्या हो आज। हो, धेरै समस्या छन्, तर मुख्य समस्या यो हो। यसलाई कसले ब्याकिङ गरिरहेको छ भन्दाखेरि होइन, कर्पोरेट पुँजीले, बाहिरको निगम पुँजी, बाहिरको ठुलो साम्राज्यवादी पुँजीले यसलाई चाहिँ एकदम तपाईँको चाहिँ यसलाई प्रेरित गरिरहेको छ कि यसलाई प्रभोग गर्ने, यसलाई चाहिँ अगाडि बढाउने काम यसले गरिरहेको छ। आज त्यसैले के हो भने आजको युवाहरू निराश किन भइरहेको छ भने त्यो दलाल पुँजीवादले यिनको डिमान्ड पुरा गर्दैन, यो राज्यले पुरा गरिदिँदैन। अनि त्यसपछि गएर मान्छे चाहिँ लड्नको लागि पनि बाटो पाइरहेको छैन, कहाँ लड्ने भन्ने कुरा सन्तुष्ट पनि हुन सक्दैन, त्यसले पलायन लगायत थुप्रै निराशाहरू जन्माइरहेका छन्। यसैले हाम्रो भनेको के छ भन्दा यो हामी बहसै कुरा हो, यो कसैले तत्काल मानिहाल्नुपर्छ भन्ने कुरा होइन। ठुलो बहस आज आवश्यक छ र हामीले एकमुष्ट भएर कम्तीमा दलाल पुँजीवादी सत्ता, अहिले वर्तमान सत्ता यो फासिजमतिर जान्छ। तपाईँले के बुझ्नु होला भने यो जति असफल हुन्छ नि, यो तपाईँको सामान्य बहुदलीयमा बस्छ भन्ने कुरा नसोच्नु होला। बहुदलीय प्रणालीमा बस्दैन होइन, दलालहरू क्राइसिस सिर्जना हुँदै गयो भने जाने भनेको फाँसीवादतिर हो। एउटा सानो चित्र देखियो नि, जेसुकै होस् होइन। अब तपाईँको चाहिँ के अरे विद्या भण्डारीलाई हामीलाई 2 वर्ष प्रतिबन्ध लागेको प्रवृत्ति जस्तो लाग्छ कि मलाई। हामीले तपाईँको भ्रष्टाचारको विरुद्धमा सङ्घर्ष गर्दा प्रतिबन्ध लाग्यो हामीलाई होइन, मानव तस्करहरूको विरुद्धमा लड्दाखेरि प्रतिबन्ध लाग्यो होइन, त्यसपछि विभिन्न खालका माफियाको विरुद्ध लड्दाखेरि प्रतिबन्ध लाग्यो। त अहिले तपाईँ पार्टी सदस्य हुन्छ भन्दा नि पार्टी कमिटीले निर्णय गरेर प्रतिबन्ध लगाउने भने त त्यो त एउटा सानो फाँसीवादको चित्र हो नि। त्यो प्रतिस्पर्धा पनि गर्न तयार नहुने, आफ्नो कुरा पनि भन्न नपाइने होइन, आफ्नो कुरामा पनि सन्तुष्टि दिन नसक्ने, अर्काको मुख थुन्न खोज्ने जबरजस्त जो खालको देखिन्छ नि। त्यसैले यी सबै सिम्टमहरू के हो, त्यो कुनै अमुक व्यक्तिलाई मैले भनेको होइन, तर त्यो जानै पर्छ त्यता। त्यसैले कुरा के देखिन्छ भने आज एउटा भयङ्कर ठुलो कन्ट्राडिक्सन छ, अन्तर्विरोध छ। नेपाली जनता र दलाल पुँजीवादी सत्ताको बिचमा चाहिँ अन्तर्विरोध छ। त्यो अन्तर्विरोधलाई समाधान होइन जनवादले गर्दा त्यो एउटा कुरा, तर आज गर्ने कुरा के हो भने समाजवादले गर्ने हो, तर समाजवाद पनि 20औं शताब्दीको समाजवादले होइन, 21औं शताब्दीको समाजवादले गर्नुपर्छ। त्यसलाई नामाकरण तपाईँले कम्युनिस्ट समाजवाद भन्नुहोस् या अर्को भन्नुहोस् होइन, त्यो छुट्टै कुरा हो। तर हाम्रो भनेको के छ भन्नुहुन्छ भने त्यसको नेतृत्व चाहिँ कम्युनिस्टहरूले गर्नुपर्छ, तर त्यसमा जनताको ठुलो विशाल सहभागिता चाहिन्छ हामीलाई। यो हामीले चाहिँ गर्न सकेनौँ भने के देखिन्छ भने रेभोल्युसन आकाङ्क्षाको विषय मात्रै हुन्छ कि। अहिले हामी के दुईटा प्रवृत्ति कम्युनिस्ट आन्दोलनमा हामी दुईटा प्रवृत्ति सचेत हुनुपर्छ होइन, एउटा तपाईँको भाग्ने प्रवृत्तिबाट, एउटा समर्पण गर्ने प्रवृत्ति, अथवा के अरे एउटा जडतामा के अल्झिने कि एउटा कोठाबाट बाहिर आउन नसक्ने, एउटा अहिलेको समयलाई परिवर्तनलाई पक्र्न नसक्ने, अर्को तपाईँको विरोधीहरूलाई सत्तालाई तपाईँ भयानक शक्तिको रूपमा देखेर पुछर सेपेर भाग्ने कि, यो दुइटै कुरा गलत हो। हामीले धेरै नै गम्भीरतापूर्वक हेर्नुपर्छ। अहिलेको समस्यालाई निदान गर्न सकिन्छ, समाधान गर्न सकिन्छ, नेपाली जनतामा भन्नुपर्छ। त्यसको लागि नेपालको कम्युनिस्ट आन्दोलनको ठुलो ग्याप के हो भने सिद्धान्त र व्यवहारको बिचको खाडल छ। ठुला ठुला कुरा गर्ने, पैसा लुकाउने कि, यो एउटा समस्या हो कम्युनिस्टहरूको होइन। पार्टीको पैसा खाने, भाग्ने होइन या लुकाउने, त्यसपछि गएर त ठुला कुरा गर्ने, अनि सर्वहाराकरणको कुरा गर्ने, अनि आफ्नो पालो आयो भने लुकाउने, यो त घटिया प्रवृत्ति हो नि त। त्यसैले हामी के